तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँहरूकै रेडियो सेटमा आइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम शुक्रबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com संसारको जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामीसँग कुराकानी गर्नको लागि ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू यम नाथ दनै सर आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र गाउँपालिकाबाट प्रवाह भएको विकास निर्माण सेवा सुविधाको विषयमा नागरिकहरूले प्रश्न सोध्ने रेडियो कार्यक्रम विगत लामो समयदेखि हामीले गर्दै आइरहेका छौँ। विशेष गरी सुशासनका कुरा, पारदर्शिताका कुरा, जवाफदेहिताका कुरामा जनतासँग सँगै हातेमालो गर्दै समृद्ध ज्वालामुखी गाउँपालिका बनाउनको लागि के गर्न सकिन्छ हामी छलफल गर्दै आइरहेका छौँ। र उहाँले महिनाको एक दिन नागरिकसँग प्रत्यक्ष भलाकुसारी गर्ने, नागरिकका आवाज सुन्ने, नागरिकसँगका छलफललाई अगाडि बढाउनको लागि यो समय दिनुभएको छ। र तपाईँलाई पनि कार्यक्रमप्रति कुनै र गाउँपालिकाप्रति कुनै गुनासा छन्, कुनै प्रश्न छन् भनेदेखि तपाईँले हामीलाई नीलकण्ठ एफएमको आधिकारिक फेसबुक पेजबाट लाइभ भइरहेको यसै भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ भने सिधा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। स्थानीय सरकार, दैलोको सरकार, आँगनको सरकार, देखिने भेटिने, छुन मिल्ने र समस्या पर्दा तत्कालै आइहाल्ने सरकार हो। र ज्वालामुखी गाउँपालिकाको समृद्धिको लागि गाउँपालिकाले के गरिरहेको छ हामी यो विषयमा कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको फेसबुकमा एउटा नयाँ त के भनौँ होइन, काङ्ग्रेसकै कुरा गरौँ न, सुरुवात चाहिँ के अरे काठमाडौँ जाउँ 27 र 28 गते होइन त भनेर राख्नु भएको थियो।
हो,
भनेपछि अब काङ्ग्रेस चाहिँ अब फुटाउनेतिर लाग्यो हो कि जुटाउनेतिर लाग्यो, खासै के हो यो?
हामी जुटाउनेतिर लागेका हो, किनभने अब रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कुरा हो। अब एउटा कुरा चाहिँ के छ भने नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन हुने समय भएको थियो। नियमित महाधिवेशन हुने सम्भावना टर्दै गएपछि नजिकै गरेको निर्वाचनलाई लक्षित गरेर अब नयाँ नेतृत्वमा नयाँ जोस जाँगरका साथ नेपाली कङ्ग्रेस आगामी निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो माग हो। त्यसका निम्ति निरन्तर रूपमा हामीले हाम्रा केन्द्रीय नेतृत्वलाई दबाब दिइरहेका थियौँ। तर केन्द्रीय कार्य समितिबाट नियमित महाधिवेशन चाहिँ सारिएको र यो विशेष महाधिवेशन चाहिँ लाई चाहिँ महत्त्व नदिएका कारणले गर्दा विशेष महाधिवेशन भएर पनि छिटो नेतृत्व आउनु पर्यो र फागुनको निर्वाचनभन्दा पहिला नै, फाल्गुन 21 गते हुने निर्वाचनभन्दा पहिला नै काङ्ग्रेसको विशेष अधिवेशन हुनु पर्यो, नभए नियमित अधिवेशन हुनु पर्यो भनेर हामीले दबाब सिर्जना गरेका हौँ। त्यसका निम्ति मैले अब मेरो तर्फबाट म नेपाली कङ्ग्रेसका साथीहरूसँग जोडिएका साथीहरूलाई चाहिँ हामी काठमाडौँ जाउँ, नियमित अधिवेशन चाहिँ तपाईँको फागुनभन्दा पहिला हुन नसक्ने केन्द्रीय समितिले निर्णय गरेको छ। दबाबमूलक ढङ्गबाट भने पनि विशेष महाधिवेशन गरेर भने पनि हामीले नयाँ नेतृत्वबाट आगामी निर्वाचनमा होमिनुपर्छ भन्ने मेरो धारणा हो।
अरू कति चाहिँ नदेखिने गरी लाग्यो देखाएर हजुरले देखिने गरी चाहिँ जाउँ सफल गरौँ भन्ने लाग्यो चाहिँ
अब यसमा कुनै लुकाउनु पर्ने कुरै छैन, किनभने अब अहिले हामी एउटै मान्छे लामो समयसम्म सभापति बनिरहनु पर्ने, लामो समयसम्म प्रधानमन्त्री विधान त उहाँको समय बाँकी होला, तर निर्वाचनमा जाँदा फेरि अहिले भर्खर भएको जेनजी आन्दोलन एउटा सन्देश दिएको छ कि अब नेपालमा भएका सबै ठुला राजनीतिक दलहरूमा आमूल परिवर्तन हुन जरुरी छ, पुस्तान्तरण हुन जरुरी छ। एउटै व्यक्तिले लामो समयसम्म नेतृत्व गरिरहँदा युवा साथीहरू जो युवा जोस जाँगर बुद्धि क्षमता भएका युवा साथीहरू काङ्ग्रेस जस्तो ठुलो पार्टीसँग वितृष्णा जन्मेको छ उहाँहरूप्रति, त्यो योग्य क्षमतावान युवा साथीहरूको जोस जाँगरलाई पनि काङ्ग्रेससँग जोड्नका निम्ति पनि अब काङ्ग्रेसले नयाँ जनभावना अनुसार, विशेष गरेर भाद्र 23 र 24 गतेको भएको जेनजी आन्दोलनको मर्म अनुसार
हुनु गर्नुपर्छ।
कार्यक्रम गर्नुपर्छ भन्ने हो। त्यसका निम्ति पनि यो विशेष महाधिवेशन चाहिँ जरुरी छ।
जस्तो अब म यो दुईवटा प्रश्न गर्छु र अनि विषयवस्तुमा प्रवेश गर्छु। जस्तो नेपाली काङ्ग्रेस भनेको पुरानो पार्टी, नेपाली राजनीति इतिहासमा एकदम ठुलो त्याग, बलिदान, ठुलो सङ्घर्ष गरेको ठाउँमा आएको पार्टी चुनाव सम्मुखमा आइसकेको छ। यसले काहीँ पार्टीभित्र असन्तुष्टि, पार्टी फुट्ने होइन, अब अस्ति भर्खर जेनजी आन्दोलनमा त सभापतिमाथि त हातपातै भयो, टाउकै फुट्यो होइन, यो खालि अभद्र व्यवहार पनि भयो होइन। यसरी चाहिँ अहिले विशेष महाधिवेशन जाँदाखेरि कहीँ पार्टीलाई हानि पुग्छ कि, पार्टी फुट्ने पो हो कि भन्ने पनि कार्यकर्ता माझमा चिन्ता चासो छ।
अब हाम्रो नेतृत्व बिचमा संवेदनशील छ, विशेष गरेर महामन्त्री द्वयहरूले यसको नेतृत्व गरिरहनु भएको छ। काङ्ग्रेसका धेरै केन्द्रीय नेतृत्वहरू पनि यसमा जोडिनु भएको छ। पार्टी विखण्डनको तिर उन्मुख हुँदैन, किनभने 54% काङ्ग्रेस पार्टीभित्रको महाधिवेशन सदस्यज्यूहरूले यो विशेष महाधिवेशन गर्न जरुरी छ।
सकेसम्म नियमित महाधिवेशन गरौँ, भएन भने विशेष महाधिवेशन गरेर भने यो टुङ्गो पुर्याउनुपर्छ भनेर हस्ताक्षर गरिसक्नु भएको छ। यो काङ्ग्रेस पार्टीभित्र महाधिवेशन प्रतिनिधित्व सबैभन्दा शक्तिशाली प्रतिनिधिहरू हुन्। उनीहरूले काम चाहिँ 40% भन्दा माथि चाहिँ महाधिवेशन प्रतिनिधिहरूले दस्तखत गरेर विशेष महाधिवेशनको आह्वान गर्न सक्नुहुन्छ। यो वैधानिक विधानमा छ, कानुनी रूपले वैधानिक रूपले चाहिँ यो मान्यता प्राप्त छ।
विधानमै छ, विधानमै छ।
त्यसले गर्दाखेरि अब यो हुनुपर्छ भनेर देशभरिका आम कार्यकर्ताहरू चाहिँ काङ्ग्रेसको विशेष महाधिवेशन निम्ति लाग्नु भएको छ। यसले पार्टी विखण्डन होइन, यसले पार्टीमा एकता, पार्टीभित्रमा दृढता र युवा साथीहरूलाई काङ्ग्रेस पार्टीभित्र जोड्नका निम्ति काम गर्छ भन्ने मैले बुझेको छु।
जस्तो 51% आएन भनेदेखि त भेलै त भयो नि,
51% जम्मा हुन सकेन भने त्यो भेला हुन्छ, त्यसले अरू छलफल गर्ला। तर 51% त विशेष महाधिवेशनको चाहिँ आधिकारिक रूपले चाहिँ प्रमाणित गर्नका निम्ति पनि 51% पुग्नुपर्छ। तर 51% होइन, आजको माहौल हेर्दा 70% पुग्ने देखिरहेछ। आजकै माहौल हेर्ने हो भने यो बाध्यकारी अवस्था हो। अब काङ्ग्रेसले यसमा हिचकिचाउनु पर्ने अवस्थै छैन।
कि त सचिनु पऱ्यो कि सकिनु पऱ्यो।
किनभने काङ्ग्रेसभित्रकै साथीहरू नेतृत्वमा आउने होला नि त, काङ्ग्रेस पार्टीभित्रै योगदान गरेका कार्यकर्ताहरू नेतृत्वमा आउने होला नि त, अथवा यही नेतृत्व दोहोरिने होला नि त। अब जाने महाधिवेशन प्रतिनिधिले भोट हाल्ने होला, नियमित महाधिवेशन समयमा गरे भए भइहाल्थ्यो त। नियमित महाधिवेशन पनि समयमा नटुङ्ग्याउने, सार्ने, एउटा पार्टीको कार्य सम्पादनको बैठक 20औंपट्टि 30औंचोटि बस्छ। काङ्ग्रेस जस्तो पार्टी जसले नेपालको आमूल परिवर्तनका निम्ति ठुल्ठुला आन्दोलनको नेतृत्व गरेको शक्तिशाली पार्टी, सरकारको पटक पटक नेतृत्व गरेको पार्टी, आम जनताले विश्वास गरेको पार्टीले एउटा अधिवेशन गर्नका निम्ति लामो समय लमाउनु भने त राम्रो होइन नि त। त्यहाँमाथि मैले भने भदौ 23 र 24 गतिको जेनजी आन्दोलन एउटा म्यासेज डेलिभरी गर्नुपर्नेछ। हामी रूपान्तरणको पक्षमा छौँ, पुस्तान्तरणको पक्षमा छौँ भन्ने किसिमको म्यासेज दिनु जरुरी छ नि त। आम युवाहरूमा के छ भने बेरोजगारी बढ्दै गरेको छ, हामीले युवाहरूलाई रोजगारी सिर्जना गर्न सकेका छैनौँ। हामी ठुला पार्टी भएर जसले चाहिँ मुलुकमा चाहिँ आर्थिक क्रान्ति गर्नुपर्छ। हिजो राजनीतिक क्रान्ति भयो, राजनीतिक आन्दोलनहरू भए, हामीले सोचेका सबै कुराहरू पुरा भए, तर हामीले आम नागरिकमा आर्थिक क्रान्ति गरेर नेपालको उज्जवल भविष्य चाहिँ कोर्नुपर्नेछ। त्यो आर्थिक क्रान्ति ढिलो भयो, स्लोली भयो, होइन? त्यो कारणले गर्दा आम जनताले चाहिँ के भने यो प्रति गम्भीर प्रश्न चिन्ह उठाएको बेलामा काङ्ग्रेस पार्टीले यो वा त्यो नाउँमा अधिवेशन सारेर जान हुँदैन, काङ्ग्रेस फुट्छ भन्ने कुरा होइन, फुटाउन नफुटाउनका निम्ति यो अधिवेशन जरुरी छ, महाधिवेशन जरुरी छ।
विशेष महाधिवेशन हुन्छ। यति कुराकानी, अब म प्रश्नतिर जान्छु। दिलबहादुर श्रेष्ठ सुन्नु भएको छ। अध्यक्ष नमस्कार। वडा नम्बर 4 ढोला स्वास्थ्य चौकीको एम्बुलेन्स टुटफुट भएको अवस्थामा देखिएको छ। सुन्नमा आए अनुसार एम्बुलेन्स सञ्चालनको लागि चालक नपाएको भन्ने पनि सुनिएको छ। अहिले सो एम्बुलेन्स जनताले आपत परेको खण्डमा सेवा सुविधा पाउन सक्छन् कि सक्दैनन् होला भनेर सोध्नु भएको छ।
अब मैले पनि सुने, हामीलाई पनि जानकारी प्राप्त भएको छ, कसले कसरी कहाँ किन के कारणबाट त्यो एम्बुलेन्स चाहिँ तोडफोड भयो, त्यसको निम्ति हामीले आवश्यक अनुसन्धान सुरु गराएका छौँ। सम्बन्धित अब निकायमा हामीले जानकारी गराएका छौँ। त्यो जसले तोड्नुभयो उहाँ कानुनी दायरामा हुनुहुन्छ, कारवाहीमा पर्नुहुन्छ, कानुनी दायरामा ल्याउन हामीले सम्बन्धित निकायमा जानकारी गराएका छौँ। अब सञ्चालक ड्राइभर नपाएको भन्ने बिचमा चाहिँ खास त्यो हामीले त्यहीँको समितिलाई, अस्पताल त्यहीँको स्वास्थ्य चौकीलाई हामीले सञ्चालनको जिम्मेवारी दिएका थियौँ। उहाँहरूले मान्छे राखेर त्यसलाई सञ्चालन गरिरहनु भएको थियो। तर अहिले त्यो दुर्घटना भइसकेपछि कसरी सञ्चालन गर्ने भन्ने विषयमा हामीले आवश्यक छलफल गरिरहेका छौँ। त्यो केही समय दुर्घटना अब नघट्नुपर्ने घटना घटिसक्यो, त्यसको मर्मत सम्भार गर्ने र त्यसको कानुनी व्यवस्था मिलाएर चालक खोजेर सञ्चालन गर्नुपर्ने राज्यको दायित्व हो, त्यो दायित्व हामी पुरा गर्छौँ।
जस्तो केही समय अगाडि गाडी पनि आन्दोलनको क्रममा पोलियो होइन, अर्को एम्बुलेन्स पनि टुटफुट भयो, सरकारकै क्षति हो नि त, नागरिक करबाट आएको पैसा क्षति भयो।
एकदमै
यसको सूक्ष्म अध्ययन गराएर
मैले भनेको छु नि, यो जसले गाडी जलाउनु भयो उहाँहरू पनि राम्रो काम गर्नु भएन, हामीले भनेका छौँ, मैले पटक पटक भनेको छु होइन।
कारबाहीमा आउनु पर्यो।
हामी त नेपाल सरकारको अब कानुनको दायरामा ल्याउने संस्थाले, जस्तै अहिले पनि एम्बुलेन्स तोडफोड भयो हामीले भनेका छौँ, एम्बुलेन्स तोडफोड भयो यसको चाहिँ खोज तलास गरिदिनु पऱ्यो भनेका छौँ हामीले होइन। हिजो जेनजी आन्दोलनमा जलेको गाडीको पनि जसले गरेको उसलाई कानुनी दायरामा ल्याउने कुरा त हामीले भनेकै छौँ त, हामी न त्यसबाट पन्छिने कुरै आउँदैन। अब तर कस्तो भने अब हो नागरिकले यो प्रति सचेतन, राज्यको सम्पत्ति जलाइनु तोडफोड हुनु भनेको गैर कानुनी हो, त्यो कानुनको दायरामा ल्याएर कारवाही गर्नु भनेर नागरिकले प्रश्न उठाउनु भएको छ, त्योप्रति हामी गम्भीर छौँ
जस्तो यो रिस चाहिँ कस्तो व्यक्तिगत हिसाबले पालिका अध्यक्षप्रति या सरकारको चाहिँ नष्ट के छ बिरुवा त्यस्तो हो,
होइन। अब हिजो सरकारी आयो, हिजो सरकारी गाडी तपाईँको ज्वालामुखी गाउँपालिकामा भएको सरकारी गाडी जो चाहिँ अध्यक्ष उपाध्यक्ष कर्मचारी साथीहरू चढ्नुहुन्छ त्यो त कुनै व्यक्तिगत रिसले हान्यो होला, तर एम्बुलेन्स कसको रिसले हान्यो भन्ने कुरा आउँछ। यो चाहिँ उदण्ड उच्छृङ्खल व्यक्तिहरू, अराजक व्यक्तिहरूले गरेको हो भन्ने बुझ्नुपर्छ।
बिरामी बोक्ने हो नि त, ज्वालामुखीमा त्यस्ता मान्छे पनि छन्।
अब त्यो त स्वाभाविक रूपले जब यो नेपालभरि सबै ठाउँमा छन्, अब कहाँ कति छन् भन्ने मात्रै कुरा हो है, त्यसलाई हामीले त्यसरी लिनु पर्ला।
अर्को प्रश्न छ, यसपालिको बाटो सरसफाइ अन्तर्गत वडा नम्बर 4 को सम्पूर्ण बाटोहरू सरसफाइ किन नभएको होला? बजेट नपुगेर हो कि पालिकाभरिका सबै शाखा बाटोहरू उस्तै हुन्? अन्त गरेर
शाखा बाटो चाहिँ हामीले यो वडाकै वडा अध्यक्षज्यूहरूले जिम्मा लिएर त्यहीँको उपभोक्ता समिति गठन गरेर कार्यक्रम भएको छ। हामीलाई चाहिँ त्यस्तो जानकारी आएको छैन। वडा नम्बर 6 को एउटा बाटो र वडा नम्बर 4 मा चाहिँ आज मात्रै हाम्रो उपाध्यक्षज्यूसँग मेरो छलफल भएको थियो, केही गुनासोहरू आएका छन् भन्नुभएको छ। नबनेको ठाउँमा त्यहाँ हामी बाटो मर्मत गर्छौँ, कहीँ कहीँ स्रोत पनि कम भएका होलान्, तर जहाँ अहिले बर्खे बाटो जुन हिउँदे बाटोहरू मर्मत गर्नुपर्नेछ, कृषियोग्य बाटोहरू मर्मत गर्नुपर्नेछ, उहाँहरूले छुट्याएको बजेटमा काम भइरहेछ। कहीँ छुटेको हुनसक्छ, छुटेको कुरा सम्बन्धित वडामा जानकारी गराउनु पनि त्यो काम भइरहेछ।
त्यो ओडाको जिम्मेवारी होइन, ओडालाई दिए हुन्छ होइन पैसा।
वडाको जिम्मेवारी, वडाले नै बजेट छुट्याएर वडाकै जिम्मेवारीमा उहाँहरूले उपभोक्ता समिति बनाएर उहाँहरूले नै काम गरिरहनु भएको छ। कहीँ कतै छुटेको हुनसक्छ होइन, नछुटेको तर गरिनुपर्छ। बजेट नपुगे पनि उहाँले कहीँ व्यवस्थापन गरेर एकचोटि बाटो सफा गर्नुभएको छ, सफा त्यसको जिम्मेवारी हो, त्यो हामीले गर्नुपर्छ।
नागरिक हिँड्ने बाटो सरकारले हेरिदिनु पर्यो नि त, आफ्नो सामुदायिक होला।
छुटेको छ भने कुन बाटो छुटेको छ मलाई पनि टेक्स्ट गर्नु होला, म वडा अध्यक्षसँग कुरा गर्छु, जनप्रतिनिधि साथीहरूसँग कुरा गर्छु, छुटेको बाटो केही छ भने जानकारी पाऊँ, हामी मनमा सम्पर्क गर्न गर्छौँ।
अर्को प्रश्न छ, यस वर्ष ढोला मण्डलीमा महोत्सव हुन्छ कि हुँदैन होला? मैले कसैको विपक्षमा वा विरोधमा बोलेको होइन, ज्वालामुखीमा रहेको नराम्रो पक्षलाई नै राम्रो होस् भन्ने हेतुले प्रश्न गरेको हुँ भन्नुभएको छ। त्यो उहाँले
अहिले राम्रो हो महोत्सव हुने नहुने हामीले झोला यसपालि महोत्सवलाई भन्दा पनि हामीले सरकारी कार्यालय तर्फबाट पूजा गर्ने होइन, मण्डलीको चाहिँ यसो सरकारकै त्यो ले चाहिँ तर्फको प्रतिनिधित्व हुने गरी पूजाआजा चाहिँ गर्ने भनेर भनेका छौँ। अब महोत्सवकै भन्ने कार्यक्रम चाहिँ हामीले यसपालि राखेका छैनौँ।
महोत्सव हुँदैन यसपालि,
त्यो चाहिँ किन देखिएन, किन महत्त्वपूर्ण देखिएन, यो महोत्सवमा चाहिँ खासै त्यो मण्डलीमा चाहिँ अब मङ्गलबार पनि पूजा हुने होइन, अब फेरि महिलाहरू कम जाने भएका कारणले गर्दा महोत्सव त्यति त्यसले खासै म्यासेज डेलिभरी गर्न नसकेको हो कि भन्ने हामीले पनि महसुस गऱ्यौँ।
त्यति प्रभावकारी भएन।
त्यसले गर्दा महोत्सवकै निम्ति भनेर चाहिँ हामीले त्यस्तो बजेट विनियोजन गरेका छैनौँ।
जस्तो अब यसपालि चाहिँ गाउँपालिकाको बजेट कहीँ कटौती भएर या सडकको, या खानेपानीको, कृषिको बजेट काटिएको या काम गर्न नसकिएको अवस्था छ कि छैन?
त्यस्तो छैन। हामीले त खानेपानीमा त हामीलाई सङ्घीय सरकार प्रदेश सरकारले प्रशस्त काम दिनुभएको छ। हामीलाई सायद देशभरिमै धेरै ठुलो काम भएको खानेपानी मध्ये हाम्रो ज्वालामुखी गाउँपालिका, जहाँ अहिले लगभग हामी 30 करोडको हाराहारीमा ज्वालामुखी गाउँपालिकामा हामी खानेपानीका योजनाहरू सञ्चालन गरिरहेका छौँ। तर त्यो खानेपानी बोर्ड मार्फत चाहिँ कामहरू गरिनुपर्ने भन्ने एउटा हामीले कानुनी व्यवस्था गरेका छौँ। त्यो चाहिँ के भने एकद्वार प्रणालीबाट खानेपानीका सबै कामहरू गर्ने भनेर गरेका छौँ। खानेपानीमा समस्या छैन, तर त्यसरी सङ्घीय सरकारबाट बजेट कटौती हुने काम नहुने भन्नेको चाहिँ सङ्घबाट छुट्टिएका केही बजेटहरू काम चाहिँ हुन सकेन, जसको चाहिँ हामीले बोलपत्र आह्वान गरिसकेका थिएनौँ, त्यसको चाहिँ काम नहुने भएका छन्। केही त्यस्ता 4-5 वटा योजनाहरू झन्डै 15-20 करोडको हाराहारीमा काम चाहिँ नहुने भएको छ। त्यो चाहिँ सङ्घीय सरकारले नै जेनजी आन्दोलन पश्चात त्यो बजेट रोक्का गरेको छ। त्यो चाहिँ फुक्का भएको छैन। फुक्का चाहिँ करिब करिब 9 करोडको कामको चाहिँ फुक्का भएको छ, त्यो कार्यान्वयनको चरणमा गएको छ।
यसपालि बाटो कति किलोमिटर या कति मिटर कुन बाटो चाहिँ पिच गर्ने, कालोपत्रे गर्ने
अहिले हामी पिच गर्छौँ। अहिले हामी यो आर्थिक वर्षमा करिब करिब 2200 मिटर चाहिँ हुलाक भन्ज्याङ चैन सालबास चैनपुर बुङकोटघाट सडक हामी 2200 मिटर जति अराउन्ड 22 देखि 2300 मिटर कालोपत्री गर्छौँ यो आर्थिक वर्षमा।
यो आर्थिक वर्षमा,
त्यसको चाहिँ बोलपत्र आह्वान भइसकेको छ। त्यसपछि दारेगौँडा एक्ले पिपर सातदोपट्टि सडक पनि 3 करोडको ठेक्का भएको छ। त्यो पनि करिब 2000 मिटरको हाराहारीमा चाहिँ भनौँ 2 किलोमिटरको हाराहारीमा कालोपत्री सुरु हुन्छ, त्यो पनि काम सुरु गर्छौँ। र ससा अमराई मैदी सडकमा पनि त्यो 3 करोड बराबर छ, त्यो चाहिँ बोलपत्र आह्वान हुने चरणमा छ। त्यसमा चाहिँ यो सार्वजनिक खरिद उसमा चाहिँ के सिस्टममा समस्या परेर त्यो बोलपत्र आह्वान चाहिँ गएर बसेको छ। हामी यो 3टा ठेक्का चाहिँ ठुल्ठुलो हाम्रो पालिकामा 3-3 करोडका 3टा ठेक्काहरू छन्। र त्यस्तै चैनपुर हाम्रो सात भन्ज्याङदेखि हुला सात भन्ज्याङ हुँदै खरी जाने बाटो पनि 2 करोड बराबरको ठेक्का आह्वान भएको छ। त्यो पनि काम सुरु हुन्छ यसै आर्थिक वर्षमा। करिब हामी गाउँपालिकामा यसपालि 6-6.5 किलोमिटर चाहिँ यो आर्थिक वर्षमा हामी कालोपत्री गर्छौँ हामी
यो आर्थिक वर्षमा पिच गर्न सफल हुन्छौँ भनेको अब कार्यकाल भनेको झन्डै 18 महिना, 16 महिना, 18 महिना होइन, यही बाँकी होला।
बाँकी छ।
यो अवधिमा चाहिँ जुन हाम्रो लक्ष्य थियो नि, भनेको जसरी निर्वाचन अगाडि चाहिँ जुन एउटा चाहिँ नागरिकसँग गरेको प्रतिबद्धता थियो त्यो अनुसारको काम गर्न सकिन्छ कि सकिँदैन?
होइन, सकिन्छ एकदम। हामीले के भनेको थियौँ भने प्रत्येक वडामा पुग्ने गरी कालोपत्री लान अभियान चलाउनेछौँ भनेको थियौँ। हामीले अभियान चलाएका छौँ, सुरु गरेका छौँ, पुग्छ, हामीले सुरु गरेका छौँ।
वडासम्म पुग्छ,
सबै कुरा सबै ठ्याक्कै नपुग्छ। जस्तै हामी वडा नम्बर 5मा जाने करिब करिब आधा आधी बाटो हामी पिच गरेर भ्याउँछौँ। अब राज्यको अहिले आन्दोलन भयो, यसका कारणले गर्दा पनि कतिपय बजेटहरू रोका भएका छन् होइन, काटिन्छ, त्यो कारणले पनि।
काटिन्छ, कम भएर आउँछन्।
तर काम हामीले एउटा स्पिडली जुन एउटा मिसन लिएका थियौँ, हाम्रा चारवटा जुन मुख्य साटो जुन अन्तर्प्रदेश अर्को गोर्खा जिल्लासँग जोड्ने चारवटा सडकहरू छन्, ती चारवटै सडकहरूलाई हामीले सँगसँगै लिएर गएका छौँ। हामी सात भन्ज्याङदेखिबाट ढोलामुरी जाने सडक पनि कालोपत्रे सुरु भएको छ। सात भन्ज्याङदेखिबाट खरी बुङ्गुराघाट जाने सडक पनि पोहोर साल पनि कालोपत्री गरेर अगाडि बढाइसकेका थियौँ। अहिले पनि 2 करोड चाहिँ हामीले बजेट विनियोजन गरेको गाउँपालिका, त्यो पनि काम सुरु भएको छ होइन। हुलाक भन्ज्याङ चैनपुर बुङ्गुराघाट सडकको काम पनि अगाडि बढाइरहेको छ, त्यसको पनि बोलपत्र आउनु भएको छ, त्यो पनि काम सुरु भएको छ। ससा अमाराईको पनि काम सुरु भएको छ। हामीले समपूर्वबाट ल्याएका योजनाहरू पनि टेन्डर भएर चाहिँ काम अगाडि बढाएको छ। अब हामीले सोचेको यति काम गर्न पाए हुन्थ्यो भन्ने कुरा त स्रोतको अभावले गर्न सकेन, तर हामीले टेकाएर भने पनि काम चाहिँ गरेका छौँ।
झुटो बोलेर गयो भन्ने पार्ने छैन।
छैन, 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 एकदमै छैन, ढुक्क छ त्यो कुरा।
जस्तो अर्को पालिकाको भवनको कुराकानी छ, यहाँको कार्यकालमा सकिन्छ?
हामी सक्ने लक्ष्यमा छौँ। यो आर्थिक वर्ष यसको अन्त्यसम्ममा भवनको स्ट्रक्चर हामी सक्छौँ र आगामी आर्थिक वर्षको 6 महिनामा चाहिँ त्यसको हामी फिनिसिङ गरेर कार्यालय भवन सार्छौँ। त्यो प्लानिङमा छौँ हामी।
तपाईँले
यो यसको आर्थिक वर्षमा के देखि हामीले 2 तला ढलान गऱ्यौँ।
अहिले गतिमा त त्यो देखिँदैन नि त।
हामी यो माघको अन्तिमसम्म तेस्रो तला ढलान गर्छौँ। फागुन चैतमा चाहिँ हामी लास्ट ढलान गर्छौँ। त्यसपछि हामी त्यसको इन्टेरियरहरू सुरु गर्छौँ, भित्रको कार्य जोडाइदेखि लिएर अरू कामहरू सुरु। अहिले पनि हाम्रो काम सुरु भइरहेछ। हामी यो महिनाको अन्तिमसम्ममा हामी तेस्रो ढलान गर्ने, त्यो 3.5 तलाको ढलान हो। हाम्रो स्ट्रक्चर एकदमै फास्ट, अरूले देख्दा तपाईँले सोध्नुभयो, तर अरूले देख्दा चाहिँ ठिक निर्माण कम्पनी एकदम राम्रो रहेछ, छिटो काम गर्नुभएको छ भन्नुभएको छ अरूले चाहिँ। तपाईँले मलाई सोधिहाल्नुभयो।
भनेको तपाईँको कार्यकालमा कोठा कार्यकक्षमा बसेर छलफल गर्न पाइन्छ त्यो भवनमा।
एकदमै कोसिस एउटा जनप्रतिनिधि, एउटा स्थानीय तहको प्रमुख होइन, आफ्नो पालामा भवन निर्माण गरेर त्यो भवनको कार्यालयमा एक दिन भने पनि बस्न कसलाई रहर हुँदैन होला होइन। अब विशेष परिस्थिति परेर नसके मात्रै हो, नत्र भने हामी त्यसलाई सम्पन्न गर्छौँ।
सो अर्को प्रश्न छ, अघिल्लो कार्यकालको तुलनामा भनेको अघिल्लो वर्षको तुलनामा चाहिँ यस कार्यकालमा या यो वर्षमा चाहिँ हासिल गरेका उपलब्धि चाहिँ के हुन् भनेर सोध्नु भएको छ।
यो वर्ष त हामीले चालु खर्च भन्दा के अरे पुँजीगत खर्च सुरु नै भएको छैन होइन। यो आर्थिक वर्षमा पुँजीगत खर्चका निर्माण ठ्याक्क ठुल्ठुलो काम हो नि त, सानसानो काम त देखिँदैन। पुँजीगत खर्च बल्ल सुरु भएको छ, किनभने ठेक्का आह्वान भएको छ, निर्माणको कम्पनीसँग सम्झौता सुरु भएको छ, कतिपय आह्वान भएर अब चाहिँ काम गर्ने चरणमा छ भनेपछि पुँजीगत खर्च आजको यो 6 महिना मैले तपाईँलाई एकदमै स्पष्ट भन्नुपर्छ, आज पुससम्म आउँदा पुँजीगत खर्च ठुलो खर्च छैन।
खर्च भएको छैन।
अब हामी माघबाट त्यो पुँजीगत खर्चका शीर्षकहरू सम्झौता हुने खर्च हुने काम सुरु हुन्छ।
जस्तो अब रोजगारी सिर्जनाको लागि चाहिँ पालिकाले के सोचिरहेको छ सोध्नु भएको छ।
अब यो रोजगारी सिर्जनाको चाहिँ बडो समस्या छ। रोजगारी कुन सेक्टरमा रोजगारी दिने भन्ने हुन्छ, हामी सब कसरी दिने, केमा दिने होइन।
कसरी दिने, केमा दिने?
अब हामीले रोजगारी सिर्जना गर्ने भनेको कृषिमा चाहिँ आबद्ध हुने कृषकहरूलाई कसरी हामी संरक्षण गर्न सक्छौँ, उहाँलाई कृषिमै आबद्ध गर्ने रोजगारी दिने हो। हामीले छुट्टै तलब दिने गरेर मासिक तलब खुवाउने गरेर स्थानीय तहले रोजगारी दिन सक्ने त्यस्तो कुनै व्यवस्था छैन। तर कृषिप्रति आकर्षण बढाउने, युवाहरूलाई बाहिर जान रोकथाम गर्ने होइन, के पेसा गर्न चाहनुहुन्छ होइन। अहिले जस्तै हामी काम गर्दैछौँ दलित विपन्न चाहिँ दलितहरूलाई चाहिँ विपन्न होइन के अरे सीमान्तकृतहरूलाई चाहिँ हामी एउटा ठुलो कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ बिउ पुँजी शुद्ध हस्तान्तरण गरेर कार्यक्रम गर्ने भनेका छौँ पालिकाभित्र सबै वडामा होइन, सबै वडाबाट दुई दुईजना तिन तिनजना लिएर आएर हामी काम गर्ने, कमसेकम 100जनालाई यो चाहिँ कार्यक्रम गर्छौँ।
पालिकाभित्रका सबै वडामा
100जनालाई हामीले आर्थिक रूपमा केही सहयोग पनि गर्ने होइन। करिब करिब हाम्रो 19 लाख बराबरको यसको बजेट छ। त्यो चाहिँ विपन्न, विशेष गरेर विपन्न यो दलित होइन, सीमान्तकृत होइन, त्यसको वर्ग छुट्याएर 100जना चाहिँ त्यसलाई चाहिँ कमसेकम उत्पादनसँग जोड्ने काम गरे भनेका छौँ।
दलित सीमान्तकृत
हामीले कृषि काम गर्न सक्ने भए त कस्तो, मैले पटक पटक भनेको छु, अब यो भन्न मिल्ने नमिल्ने भन्ने छ। हामी तालिम दिन्छौँ तर तालिम दिएर रिटर्न कति भयो भन्ने कुरा चुनौती छ क्या। तालिम दिएन तपाईँको योजना के छ भन्छ, तालिम राख्यो, तालिम लिन आउनुहुन्छ, सर्टिफिकेट लिनुहुन्छ, त्यसपछि भोलिबाट केही पनि काम हुँदैन। अब गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, जनप्रतिनिधि साथी तपाईँलाई तालिम दियो, यो काम किन गर्नु भनेर कहाँ खोज्दै जाने होइन। एउटा विश्वासको कुरा पनि हुन्छ नागरिकको। तालिम दिन्छ, तालिम उत्पादन गर्नुहुन्न, बजार खोइ भन्नुहुन्छ, कुन चाहिँ उत्पादन के सामान उत्पादन गरेर ज्वालामुखी गाउँपालिकाको कृषकले उत्पादन गरेर बजार पाउनु भएन, बजार खोइ भन्नुहुन्छ। हो, यो सामान हामीले उत्पादन गर्यौँ, बजार भएन, बजारका कारणले गर्दा उत्पादन गर्न सकेनौँ भन्नुहोस्, त्यसको जिम्मा हामी गाउँपालिकाले लिन्छौँ।
वातावरण भएन भन्छ नि।
हामी जनप्रतिनिधि साथीहरू सबै यो कुरामा सिङ्गो गाउँपालिकाले त्यसको खरिद बिक्री गर्छ।
तर उत्पादन त गर्नु पर्यो नि त। अनि उत्पादन गर्दा के कुरा सामूहिक एकजना व्यक्तिलाई गरेर भएन कि, यो त सामूहिक हुनु पर्यो नि त। खेती प्रणाली भने त सामूहिक रूपमा उत्पादन गरौँ। सामूहिक उत्पादन गर्न स्थानीय सरकारको तर्फबाट कति रकम राख्नुपर्छ, हामी सबै क्षेत्र छोडेर राख्छौँ। किनभने उत्पादन भने चाहिँ कृषि, हामी त कृषि प्रधान देशमा बस्ने मान्छे नागरिकले, र युवा साथीहरू रोकिनुहुन्छ भने हामी त्यो गर्नलाई प्रायोरिटीमा राख्छौँ।
तर कहाँनिर ग्याप छ यो?
तर ठोस योजना यो ग्याप के छ भने कृषिमा के लगानी गर्यो भन्छ। हामीले मौरी पालन सुरु गरेका छौँ। अहिले भर्खर म वडा नम्बर 6 को जनप्रतिनिधि साथीहरूसँग बसेँ। हामीले त्यहाँ चाहिँ हरेक वर्ष 5-6 लाख 5-6 लाख रुपियाँ चाहिँ मौरी प्रवर्धन कार्यक्रममा राखेका छौँ। तपाईँले मैले आज सोधेँ तपाईँले कति मह बेच्नुहुन्छ होइन? हामीले त्यसपछि गएर तपाईँको यो 6 नम्बर मात्रै होइन, 3 नम्बरमा गऱ्यौँ, 2 नम्बरमा गऱ्यौँ, तपाईँले कति अहिले 5 नम्बरमा पनि गऱ्यौँ होइन? कति उत्पादन, अचारको तालिम दियौँ होइन? वडा नम्बर 2 मा त अचार उत्पादन गरिरहनु भएको छ, वडा नम्बर 6 मा अचार उत्पादन गरिरहनु भएको छ, बिक्री भइरहेछ। अनि फेरि क्वेसन, काम नगर्ने मान्छेले मात्रै प्रश्न सोधिरहेको छ कि भने काम गरौँ, प्रश्न सोधौँ, मैले यो काम गरेको छु, बजार पाइनँ, तर अब गाउँपालिका सिँगै 10 जना 50 जना मान्छेलाई सिधै रोजगारी दियो भनेर भन्न सक्ने अवस्था छैन।
अफिसमा बसेर टेबल वर्क दिन सक्दैन, व्यावसायिक बनाउन सक्छ।
रोजगारी टेबल सक्दैनौँ, तर त्यसको निम्ति के त्यसको वातावरण सिर्जना गरिदिने हो।
अनि तपाईँको वडा नम्बर 6 मा त दिनभरि आफ्नो चाहिँ ट्र्याक्टर जोत्ने, बेलुका भएपछि पालिकाको खाजा खाने भन्ने आरोप छ नि त,
यो चाहिँ एकजना हाम्रो रासपाको साथीले एउटा वडा नम्बर 4 मा एउटा कार्यक्रम भन्नुभएको छ। उहाँको सायद मानसिक रूपले उहाँ तनावमा हुनुहुन्छ या मानसिक विचलनमा हुनुहुन्छ होइन। एउटा कृषकहरूप्रति आरोप लगाउने गरी, कृषकहरूप्रति अपमान गर्ने गरी दिनभरि हाम्रो ज्वालामुखी गाउँपालिका 6 नम्बर वडाको विशेष गरेर सातभन्दा हुलाक भन्ज्याङका कृषकहरू अत्यन्त मेहनती हुनुहुन्छ। उहाँहरू ट्र्याक्टर जोत्नुहुन्छ, अनि त्यसपछि जोडाइ सिमेन्टका जोडाइका कामहरू गर्नुहुन्छ, घर ढलानमा काम गर्न जानुहुन्छ, खेती गर्नुहुन्छ। उहाँको गाउँमा भएको ज्वालामुखी गाउँपालिकासँगै जोडिएको क्यान्टिनमा गएर उहाँले खाजा खानुको मतलब ज्वालामुखी गाउँपालिकाको पैसा तिर्दिया हो। मान्छेलाई भ्रमित बनाउने, उत्तेजित बनाउने, क्षणिक रूपमा आकर्षण गर्ने गरी जुन बोल्नुभयो, अब म त
त्यो सत्य छैन।
त्यो सत्य मात्रै होइन, प्रमाणित गर्नुभयो भने उहाँको अगाडि झन्डेर मर्न तयार छु एउटा जनप्रतिनिधिको नाताले। तर उहाँसँग मेरो हुन त यो प्रतिक्रिया नदिनु भन्छन् मान्छेले।
आफै आफै चाहिँ हल्का भनिन्छ, तर
जो मान्छेले प्रश्न गर्नु भएको छ उहाँ आफ्नो एउटा पार्टीमा बस्नुभयो, त्यो पार्टी विघटन गरेर अर्को पार्टीमा जानुभयो, उहाँले सोचे अनुसार त्यो पार्टीमा काम भएन फेरि अर्को पार्टीमा जानुभयो, उहाँ पार्टी चार्दै हिँड्नुहुन्छ र अर्कालाई दोष लाउनुहुन्छ, त्यसको क्रेडिट लिन खोजिरहनु भएको छ। जनता सचेत छन्। यो 6 नम्बरवटा जनता मात्रै होइन, अब सिधो ज्वालामुखी गाउँपालिका र धादिङका सबै जनता सचेत छन्।
गाउँपालिका भने नि
अब कसैले एकछिन क्षणिक रूपमा प्रचार गरेर होइन मेरो आकर्षणको केन्द्रबिन्दु बनाउँछु भन्नु पर्दैन। यस्ता कुप्रचार गरेर होइन नागरिकलाई उत्तेजना बनाउने काम नगर्नुहोस्। म उहाँलाई खबरदारी पनि गर्न चाहन्छु। प्रमाणित गर्नुभयो भने म तपाईँले दिएको सजाय भोग्न तयार छु, राज्यले दिएको सजाय भोग्न तयार छु। तर यसरी कुप्रचार गर्ने र त्यहाँको 6 नम्बर वडाको विशेष गरेर कृषक जो परिश्रमी मेहनती हातहरू छन् त्यो हातहरूको अपमान नगर्नुहोस्। ती हातहरूले तपाईँलाई पछि जवाफ फर्कायो भने त्यो पनि नराम्रो होला। त्यसको निम्ति हामी साक्षी बस्नु नपरोस्। मेरो त्यो मात्रै कुरा छ, योभन्दा बढी भन्न छैन।
पालिकामा त अब राजसभै मय भइसक्यो भन्छ नि त, तपाईँको अध्यक्ष के हो
अब उहाँहरूसँग यो सामाजिक सञ्जाल इन्टरनेट गर्ने दुई चारजना मान्छेहरू हुँदो रहेछ। सामाजिक सञ्जालमा फोटो पोस्ट गर्ने कस्तोसम्म देखिएको छ भने नढार्यो भन्नु न, मेरो भाइ अस्ति एकजना मेरो आफ्नो सहोदर भाइ होइन, अब यो कति प्रचार गर्ने भन्ने कुरा, मेरो भाइलाई चाहिँ घुम्न जानुभएको छ, सँगै बसेर एउटा सेल्फी हान्नुभएछ, बेलुका चाहिँ हाम्रो अभियान निरन्तर छ भनेर पोस्ट गर्नुभयो होइन।
त्यो?
अब मेरो भाइले चाहिँ रमाइलोमा फोटो खिच्नुभयो, बेलुका चाहिँ निरन्तर मलाई धेरै साथीले फोन गर्नुभयो, एमनाजी तपाईँ भाइ चाहिँ के हो भनेर सोध्नुभयो।
त्यसो गाउँपालिका अध्यक्षको भाइ नै
अब यो प्रचार कस्तो हो भन्ने कुरा हुन्छ कि यो सँगै बस्दा टेबलमा खाँदैमा, सँगै बसेर हेर्दैमा त्यसरी मान्छेले भोट हाल्ने भए भए त उहाँहरूलाई अहिले चुनाव जितिसक्नु हो। उहाँहरूलाई के थाहा छैन भने जनताको मन जित्न कठिन छ र जनताको आकाङ्क्षा के अरे उहाँहरूले ल्याउनु भएको मागहरू सबै पुरा गर्न हाम्रा स्रोत साधन कानुनी ढङ्गबाट हामी कति सक्छौँ उहाँहरूलाई केही पनि कुरा थाहा छैन। उहाँहरू सतै रूपले बहकिनु भएको छ, त्यो नबहकिँदा हुन्छ। म सबै भयो भने भोलि निर्वाचनले देखाउला। केही पात्रहरू केही आफ्ना यो स्वतन्त्रता पनि छ नि त जानलाई होइन, त्यो कारणले जानुभयो होला, अलिअलि प्रचार गर्नुभयो होला, तर अब त्यो अनुसार मत हुन्छ कि हुन्न भन्नेको चाहिँ पछि थाहा भइहाल्छ नि।
पैसाको चाहिँ गन्ती गरी एक एक गरी गर्दा भइन्छ, बाक्सा ब्यालेटमा देखिन्छ।
बाक्सामा देखिनु पऱ्यो कि बाहिर माहौल कराएर चिच्या, तर बाक्सामा भोट गर्दा थाहा हुनु पऱ्यो नि त कति छ भनेर।
जस्तो अर्को म फेरि प्रश्न गरिहालेँ, जस्तो खानेपानीको कुरा थियो तपाईँको, त्यो बृहत खानेपानी त्यो कहाँ पुग्यो?
हाम्रो खानेपानी चाहिँ बुढीगण्डकी मैदीकोट लिफ्टिङ खानेपानी, त्यो चाहिँ 49 करोड, झन्डै 49 करोडको कार्यक्रम हो त्यो, 49 49.5 करोड, आधा अरबको कार्यक्रम हो।
आधा अर्बको भनौँ न,
त्यो चाहिँ 20 करोडको ठेक्का लागेर निर्माण कम्पनीले ठेक्का सुरुवात गरिसकेको छ। सम्झौता भएर ठेक्का सुरु भएर त्यसका काम चाहिँ सुरु भइसकेका छन्। त्यसको काम सुरु भएर अगाडि बढिरहेछ। त्यो एकदम फास्ट ट्र्याकमा गएको छ। अहिले कसरी गएर हेर्दा पनि थाहा हुन्छ। कार्यालय भवन, त्यसको खानेपानी बोर्डको कार्यालय भवन, त्यस्तै गरेर 4-5वटा ट्याङ्कीहरू, त्यसको तल इनारहरू, सबै काम सुरु भएको छ। अब केही दिनपछि चाहिँ तपाईँको इलेक्ट्रिकल कामहरू, पोलहरू गाड्ने काम सुरु भएको छ। त्यो फास्ट ट्र्याकमा काम अगाडि बढेको छ।
हजुरको कार्यकालभित्र सम्पन्न सुरुवात हुन्छ,
अब यस्तो छ, मेरो कार्यकालभित्रमा, हाम्रो कार्यकालभित्रमा, मेरो नभनौँ, हाम्रो कार्यकालभित्र हामी मैदीकोटमा पानी ल्याएर डिस्ट्रिब्युसन सुरु गर्छौँ। अब आउँछ, आउँछ, एकदमै आउँछ।
आउँछ रेकर्डेड कार्यक्रम हो।
आजै भन्यो, यो रेकर्ड गर्नु होला।
फेरि भोलि तपाईँलाई यसले गर्दा काउसको माला हुन्छ,
हामी यो आर्थिक वर्ष गर्न चाहिँ यही वर्ष भनेको छौँ, यही वर्ष भनेको छौँ। हामी अर्को वर्ष तपाईँ हेर्नुहोला, मैदीकोटमा त्यो 8 इन्चीको पाइपमा पानी आउँछ।
भरि पानी आउँछ।
यो यही भनेको छु मैले, रेकर्ड गरेर राख्नु होला।
नेताले बोले पुग्दैन भन्छन्,
अब अलिअलि केही मान्छेले बदमासी गरेका कारणले त्यसको शिकार हामी पनि भएका छौँ। सबै नेता त बदमासी छैन होला नि त, खराब छैनन् होला नि त। केही पात्रहरूले गरेको, केही व्यक्ति पात्रले गरेका अथवा केही राजनीतिक दलका नेतृत्वले गरेका कारणले गर्दा त्यसको शिकार हामी पनि बनाएका छौँ।
के व्यक्तिले गर्दाखेरि सिङ्गो, तर यमनाथ दनाले बोलेको कुरो पुर्याउँछ।
पुर्याउँछ एकदमै हो।
अर्को प्रश्न छ, यो ढोला मण्डलीको सडक कहिले कालोपत्रे हुने होला भनेर खेम प्रसादले सोध्नु भएको छ।
ढोला मण्डली, ढोला मण्डलीको बाटो त हामीले सुरुवात गरेकै छौँ त।
ढोला मण्डली।
मण्डलीको बाटोमा त अलिक ठेक्का निर्माण निक्लिएको छ, अब काम सुरु हुन्छ। त आजको आजै हुँदैन। त्यो चाहिँ ठेक्का एकचोटि निकालेर हामीले सूचना निकालेर पनि त्यो चाहिँ विविध प्राविधिक कारण, मिस्टेक, त्रुटि भएका कारणले गर्दा त्यसलाई हामीले रिटेन्डर गराएका छौँ, सुरु हुन्छ।
अर्को यो धौखोलाबाट मण्डली मन्दिर सडकमा परेको 90 लाख बजेट के हुँदैछ?
त्यही हामीले त्यो चाहिँ ठेक्का आह्वान भएको थियो, त्यसका र त्यसको केही कानुनी त्रुटि पूर्ण भएकोले हामीले रिटेन्डर गराएका छौँ। अब केही 8-10 दिन बाँकी होला, त्यसपछि त्यो काम सुरु हुन्छ। निर्माण कम्पनीले अब ठेक्का राखेपछि त्यसको काम सुरु हुन्छ। त्यो प्रक्रियामा गइसकेको छ, बोलपत्र आह्वान भइसकेको छ।
काम सुरु हुन्छ,
बोलपत्र आह्वान भएपछि नपुग्ने, अब ठेक्कै कसरी हालेन भने गर्न मिलेन होइन।
काम सुरु।
ठेक्का हाल्यो भने काम सुरु हुन्छ, बजेट सुनिश्चित भएको छ, बोलपत्र आह्वान गरेका छौँ, अनि बल्ल त्यो प्रक्रियामा जान्छ।
अब अनुगमनको पाटो चाहिँ कस्तो बनाउनु भएको छ अध्यक्षज्यू?
अब अनुगमनको पाटो हामीले गरेका काम
कति ठाउँहरूमा चाहिँ के हुन्छ, के आइराखेको छ भने कमजोर काम भयो होइन, राम्रो भएन,
होइन, अब यस्तो छ, कहीँ पनि फेरि कमसेकम काम पनि भएको छ कतिपय ठाउँमा, त्यो कुरा हामीले खबरदारी गर्नु पनि परेको छ। प्राविधिकहरूलाई लाने देखाउने काम गरेका छौँ, कतिपय त्यति गर्दा पनि त्रुटिपूर्ण कामहरू देखाएको छ, त्यसको लागि निरन्तर खबरदारीमा पालिका रहेको छ। त्यसमा केही
त्यसमा चाहिँ केही चाहिँ
हामी कामको क्वालिटीप्रति सम्झौता गर्दैनौँ।
ओके। अर्को प्रश्नमा यहाँ सोध्नु भएको छ, सरसफाइ र स्वच्छ पानी सम्बन्धी जनचेतना कार्यक्रम चाहिँ अहिले जुन भइरहेको कतिको प्रभावकारी भएको छ, यहाँले कस्तो चाहिँ लिनु भएको छ भन्नुभएको छ?
होइन, यो अत्यन्त प्रभावकारी कार्यक्रम भएको छ। एकदम गम्भीर, एकदम कसले सोध्नु भएको छ, उहाँहरूलाई एकदम धन्यवाद दिनुहुन्छ, सचेत हुनुहुन्छ जस्तो लाग्यो, किनभने उनीहरूले एकदमै समसामयिक प्रश्न पनि सोध्नु भएको छ। हामी ज्वालामुखी गाउँपालिकालाई ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ तथा व्यवस्थापन बोर्ड मार्फत ज्वालामुखी गाउँपालिकालाई प्रत्येक नागरिकहरूमा सुरक्षित खानेपानी पनि पुर्याउने, खानेपानी मात्रै होइन है फेरि, अब सुरक्षित खानेपानीको अगाडि सुरक्षित स्वच्छ खानेपानी, पिउने योग्य खानेपानी पुर्याउने भनेका छौँ।
पिउन योग्य
त्यो पनि एकद्वार प्रणालीबाट भनेका छौँ। अब हामी वडा जनप्रतिनिधिले सिङ्गल 1 लाख 2 लाख 3 लाख पैसा होइन, अब खानेपानी बोर्ड मार्फत त्यो काम गर्ने, बोर्डमा हस्तान्तरण गर्ने, सर्टेन थोरै नोमिनल टेरिफ लिने र त्यसरी मर्मत सम्भार गर्ने र त्यो पनि सुरक्षित पाउने पनि। अनि पानी सुरक्षित गरिसकेपछि एउटा रोग त के अरे स्वस्थ गाउँपालिका बनाउनु त एउटा इन्डिकेटर त पुरा भइसक्यो, किनभने स्वस्थ खाने पानी सुरक्षित खानेपानी भएन भने त रोग लाग्ला, सरुवा रोग लाग्छ, झाडा पखाला हुन्छ।
पुरा भइसक्यो, रोग लाग्थ्यो,
ज्वालामुखी गाउँपालिका त्यो दर घटाएको छ अहिले, हामी गर्वका साथ भन्छौँ, हाम्रो इन्डिकेटर त्यो देखाउँछ, त्यो सुरक्षित खाने घट्यो।
सर्ने रोग घट्यो, सरुवा रोग
अनि अर्को हामीले घर आँगन टोल बस्ती शौचालय भान्साकोठा सरसफाइ गर्नुपर्छ भनेर अभियान चलायौँ, त्यसले पनि तपाईँको एउटा काम गरेको छ, अर्को एउटा इन्डिकेटर पुरा भयो। अब कहाँ पुगेको छ भन्दा हामीले 6 नम्बर वडा, 3 नम्बर वडा, 7 नम्बर वडा, 5 नम्बर वडा घोषणा गरिसक्यौँ। अब 1 र 2 4 घोषणा गर्न बाँकी छ। यो हामी यो 2082 को अन्तसम्ममा यो घोषणा गरेर ज्वालामुखी गाउँपालिका नमुना र सफा र स्वच्छ गाउँपालिका घोषणा गर्छौँ। त्यति मात्रै न, अब त्यो अर्को दोस्रो चरणमा प्रवेश गरिसकेको हुन्छ। ज्वालामुखी गाउँपालिका एउटा कार्यविधि हामी एउटा ऐन ड्राफ्ट गरिरहेछौँ। अब ज्वालामुखी गाउँपालिका नमुना सफा र स्वच्छ गाउँपालिका मात्रै होइन, अब स्वस्थ गाउँपालिका पनि हो। अब ज्वालामुखी गाउँपालिकाको अस्पतालहरू जानेको सङ्ख्या कम गर्ने,
बिरामीको सङ्ख्या घटाउने,
अब अस्पताल बनाएर डाक्टर नर्स धेरै उत्पादन गरेर हामीले सेवा दिएका छौँ भन्ने होइन कि अब त्यहाँ जाने सङ्ख्या घटाउनुपर्छ।
त्यो अभियानमा गाउँपालिका
त्यो अभियानमा लाग्नुपर्छ। नागरिकको स्वास्थ्य भनेको महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य र शिक्षा नागरिकको नैसर्गिक अधिकार पनि हो। त्यो व्यवस्थित पनि हुनु पर्यो, सरल पनि हुनु पर्यो र पहुँचमा पनि हुनु पर्यो। एउटा नागरिक बिरामी भयो भने सहज ढङ्गबाट बिना अस्पताल जान सक्ने हुनु पर्यो। सकेसम्म उसलाई रोग लाग्नबाट बचाउन के के गर्न सक्छ स्थानीय सरकारको तर्फबाट, त्यो पनि अभियान चलाउनु पर्यो। हामी त्यो अभियान चलाउनेमा अब हामी दोस्रो चरण, विशेष गरेर म्याक्स फाउन्डेसन, यो फोकस नेपाल र म्याक्स फाउन्डेसनको सहकार्यमा हामी यो आर्थिक सहयोगमा, उहाँहरूको सहकार्यमा, उहाँहरूको मात्रै आर्थिक सहयोग होइन, हाम्रो पनि स्थानीय सरकारको पनि लगानीमा हामी यो नयाँ कार्यक्रम गर्दैछौँ।
कार्यक्रम
हामीले बागमती प्रदेश सरकार, सङ्घीय सरकारलाई पनि हाम्रो कार्यविधि, हाम्रो ऐनका विषयमा केही इन्फर्मल जानकारी गराएका छौँ र यो सरकारसँग जोडिएर, सङ्घीय सरकार प्रदेश सरकारसँग जोडिएर यो अभियानमा हामी सम्पन्न गर्छौँ।
जस्तो अध्यक्ष ज्वालामुखी गाउँपालिकाका
अब यो कुरा गरिरहँदा अलिकति मैले थपेँ, यो कुरा गरिरहँदा धेरै प्रश्नहरू सडकको आउँछन्, धेरै प्रश्नहरू भवनका आउँछन्, होइन, धेरै प्रश्नहरू कृषिका आउँछन्, तर मानव स्वास्थ्य भनेको चाहिँ महत्त्वपूर्ण कुरा। यो चाहिँ के छ भने मानव विकासको सूचाङ्कमा स्वास्थ्य महत्त्वपूर्ण कुरा छ, शिक्षा महत्त्वपूर्ण कुरा छ।
ओझेलमा पारेको छ,
यो पनि विकासको सूचाङ्कभित्र पर्नुपर्छ। यसका धेरै इन्डिकेटरहरू छन्, त्यो पुरा गर्न स्थानीय सरकारले योजना बनाएको छ। सरकारले अहिले सडक मात्रै बनाउनु सबै पैसा, जस्तै हामी कहाँ भएको पैसा मैले बुझाएको छु नि त, 30 करोड रुपियाँ त सडकमा लाग्यो भने त कालोपत्र धेरै छिटो हुन्थ्यो होला नि त। तर शिक्षामा छुट्याउनु पर्यो, स्वास्थ्यमा छुट्याउनु पर्यो, लैङ्गिक हिंसामा छुट्याउनु पर्यो, पूर्वाधारमा छुट्याउनु पर्यो, बालबालिकामा छुट्याउनु पर्यो, खानेपानीमा छुट्याउनु पर्यो, सबै क्षेत्रहरूलाई समेटेर दिगो विकासको लक्ष्य पुरा गर्ने हो।
बालबालिकाले छुट्याउनु पर्यो,
दिगो विकासका 17वटा लक्ष्यमध्ये 16वटा लक्ष्य त हामीले प्राप्त काम गर्न सक्छौँ। त्यो सेक्टरमा काम गर्नु पर्ला, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, पूर्वाधारमा, होइन, यी सबै क्षेत्रमा काम गर्नु पर्यो। त्यसले गर्दा हामीसँग स्रोत कम हुने हो। यो सबै क्षेत्रमा हामीले टेक्दै बिस्तारै काम गर्नुपर्छ। अब हामी रातारात सबै कुरा नगर्ने पनि हामीले न्यायोचित ढङ्गबाट स्रोत विभाजन गरेर दिगो विकासका लक्ष्य पुरा गर्ने हो। त्यो भित्र यो स्वास्थ्यका पनि हामीले सफा नमुना, सफा र स्वच्छ गाउँपालिका भन्यौँ। अब स्वस्थ गाउँपालिका भनिरहेको छौँ हामी, स्वस्थ पालिका बनाउनु देशभरि 460वटा केही नगरपालिका, जस्तै हाम्रो चाहिँ केही नगरपालिकाहरूले यो कार्यक्रम सुरु गरेका छन्, होइन।
देशभरिकै एउटा उत्कृष्ट चाहिँ
हामी स्थानीय तहमा चाहिँ हामीले अब यसको लिडिङ गर्नुपर्छ, यसको लिडिङ चाहिँ ज्वालामुखी गाउँपालिकाले गर्नु पर्यो भनेर हामी कार्ययोजना बनाइरहेका छौँ, कसरी कार्यान्वयन गर्ने। र स्वस्थ पालिका बनाउनलाई स्वास्थ्य मात्रै भएर पुग्दैन, त्यो स्वास्थ्यमा धेरै जस्तै तपाईँको वातावरणले प्रभाव पर्ला, पूर्वाधारले प्रभाव पर्ला। स्वस्थ बन्न त नागरिकलाई शिक्षा दिनु पर्ला, नागरिकले शिक्षित भएन भने त फेरि म स्वस्थ हुनुपर्छ भनेको थाहा पाउँदैन नि त। त्यो भएर शिक्षामा पनि लगानी गर्नु पर्ला, परेन पऱ्यो नि त।
स्वास्थ्यको कुरा, मानसिक स्वास्थ्यको कुरा ल्याउनु पर्ला, फेरि शारीरिक स्वास्थ्य पनि भएर स्वस्थ भएन,
मानसिक स्वास्थ्यको कुरा आउला, आउँदैन आउँदैन। तपाईँको मानसिक स्वास्थ्यको कारणले गर्दा मान्छे चाहिँ अहिले पनि झुन्डेर मरिरहेछन्, त्यो पनि उसको, त्यो पनि त्योभित्र पनि लगानी गर्नु पर्ला।
काम गर्नुपर्छ,
मनोसामाजिक कुरा आउला। यस्ता धेरै सेक्टरहरू त्योभित्र पर्छन्।
प्याकेजै हो त्यो।
प्याकेजमा हामी क्या क्या त्यसले कहाँ कहाँ
तर नागरिकहरूले भने कति राम्रो भन्नुभयो भने नागरिकहरूले यो कुरा बुझेनन्, विकास भनेको बाटो मात्रै हो भन्ने बुझे, तर विकास हुनको लागि मानवीय सूचकाङ्कका विकास पनि त विकास हो।
अब बुझेनन् भनेर त मैले भन्न मिलेन, फेरि तपाईँ मात्रै बुझ्ने भन्नु होला, होइन? त्यो पनि बुझ्न जरुरी छ भनौँ न।
गाउँपालिकाले यो अभियान चलाउनु पर्ने।
यो अभियान चलाएको छ, त्यसलाई बुझ्नु पर्यो। जसले प्रश्न गर्नुभयो म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यो चासोको विषय हो। यसरी नागरिकहरूले विकासलाई के कस्तो कुन कुन इन्डिकेटर सूचाङ्कहरू पुरा गरेर स्थानीय सरकार लागेको छ भनेर प्रश्न सोधिदिनु भएकोमा म जसले प्रश्न सोध्नुभयो उहाँलाई एकदमै धन्यवाद दिन्छु।
अब त जो गाउँपालिकाको हामी धेरै पालिकातिर पुग्छौँ, इभन म एउटा सञ्चारकर्मी होइन, अध्यक्ष या मन्त्रीज्यूहरूसँग कुराकानी गरिरहेको छु। ज्वालामुखीका केही कार्यक्रम उत्कृष्ट कार्यक्रम छन्, तपाईँ अन्त गएर हामीले पनि चाहिँ छाती फुलाएर भन्न सक्ने कार्यक्रम यहाँहरूले गर्नुभएको छ होइन। जस्तो चाहिँ स्वास्थ्यका हिसाबले गर्दाखेरि कोखदेखि शोकसम्मको कार्यक्रमहरू छ, ज्वालामुखी सरकार भन्ने छ होइन, 3टा चौको चाहिँ बहिष्कार गर्ने कार्यक्रम छ, खानेपानी बोर्ड देशभरिकै मान्छे हेर्न आउँछन्।
ज्वालामुखी सरकार, कोखदेखि शोकसम्म ज्वालामुखी सरकार, 300 बन्द गर्ने। अब यो खानेपानी बोर्डको कुरा चाहिँ
तर नागरिकहरूले चाहिँ यमनाथले गरेन, यमनाथले के गरेको छ भनेर त्यो पछाडिपट्टि आफ्नैले पनि भनेको देखिन्छन्, अर्काले पनि भनेको, किन यो भयो?
अब यस्तो छ, होइन यस्तो छ, यो चाहिँ तँलाई तिमीलाई हामी निर्वाचित गरेर पठाउँछौँ, तर प्रश्न चाहिँ सोधिरहन्छौँ है, खबरदारी चाहिँ गरिरहन्छौँ भने हो है। यो फेरि काम गरेन भने चाहिँ होइन, तपाईँप्रति प्रश्न निरन्तर छ है, किनभने सबै कुरा सम्पन्न हुन सकेका छैन। योजनाहरू राम्रा बन्या होला तर सबै सम्पन्न भएका छैनन्। म खानेपानी बोर्डको कुरा गरौँ, देशमै ग्रामीण क्षेत्रमा भएको खानेपानी हाम्रो उत्कृष्ट खानेपानी हो। अहिले मन्त्रालयमा जानुहोस्, विभागमा जानुहोस्, पुरस्कार पाएको छौँ हामीले।
पुरस्कारै प्राप्त चाहिँ
अहिले ग्रामीण भेगमा खानेपानीमा राज्यले ठुलो लगानी गरेको छ। यसलाई बोर्ड मार्फत सञ्चालन गर्न सक्यो र यसलाई दिगो बनाउन सक्यो भने अबको केही वर्षमा हामी त अब आउने आर्थिक वर्षमै ज्वालामुखी गाउँपालिकामा खानेपानीलाई सरकारसँग पैसा माग्नु नपरोस् भन्ने लाइनमा छौँ हामी। हामी खानेपानी बोर्डले नै त्यो सञ्चालन गर्न सक्ने अवस्था बनोस् भनेको छौँ हामी। हामीले के भनेको छ, आह्वान गरेका छौँ भने तपाईँहरू खानेपानी बोर्डमा संलग्न हुनुहोस्, तपाईँहरूको समिति उपभोक्ता समिति के के हुनुहुन्छ खानेपानीका, तपाईँहरूलाई चाहिने आवश्यक बजेटको सुनिश्चितता सिङ्गो गाउँपालिकाबाट गर्छौँ हामी भनेका छौँ। त्यो कुरो राजनीतिक रूपले हामीले बुझाउन सकेका छैनौँ। अब यसको मतलब योजना बनायो सर, कतिपय कुरा के छ भने राम्रा योजना छन्, नागरिकलाई हामीले समय बुझाउन नसकेका कारणले गर्दा केही चुनौती होला नि त, नागरिकले बुझेनन् भन्न त पाउँदैन नि त।
जनतासँगको कतिको सामिप्यता भयो भन्ने कुरा अर्थ राख्छ नि त।
हो, कहीँ कहीँ हाम्रो पनि ग्याप होला, हामी त्यसलाई अभियानका रूपमा राजनीतिक दलसँग छलफल, आम नागरिकलाई चाहिँ यसको यो विषयमा जानकारी गराउने अभियानमा छौँ। त्यो कुरोमा निरन्तर लाग्छौँ
अब केही प्रश्न छ, सर्टकटमा चाहिँ गर्नुहोला। यो ससा मैदी अमराईको बाटोको अवस्था के के छ भनेर सोध्नु भएको छ।
हामी। यो कुरा म सोधिहाल्छु।
अर्को बाटोको पनि छ। एउटा मैदीलाई बजेटमा हेपियो भन्ने कुरा आउँछ, के हो, किन हेप्नु भयो भन्ने पनि सोध्नु भएको छ।
ल, अब यो चाहिँ प्रमाण लिएर बोल्नु पर्यो होइन। केही मान्छेहरूले होइन, अब यमनाथ
फन्डा चलायो,
दनै चाहिँ ज्वालामुखी गाउँपालिका 7 नम्बर मेरो घर हो नि त, थाई घर त मेरो घर 7 नम्बर वडा हो।
त्यहाँ मात्रै विकास गर्यो,
म अहिले यो भन्छु फेरि, जसले तपाईँलाई यो कुरा भनेको ज्वालामुखी गाउँपालिका वडा नम्बर 1, 2, 3 भन्दा अन्य वडा भन्यो, 1, 2, 3 को मात्रै कुरा गरौँ, मैदी भनेर 1, 2, 3 हो नि त, त्योभन्दा अन्य वडामा कति लाख बजेट ल्याउ बढी भएको छ त्यसको प्रमाण मलाई जुटाउनु पर्यो।
बढी पर्यो
यो चाहिँ चिया पसलमा रमाइलो गर्न, अर्कालाई उडाउन र खासै तार्किक अर्थ नराखिकन सतहीमा मान्छेलाई हुन्छ नि त, हाम्रो त अहिले चलन छ नि त, सतहमा बस्ने, अर्काको कुरा काट्ने, त्यसमा रमाइलो, अनि आफ्नो प्रगतिसँग भन्दा अर्काको प्रगतिसँग मान्छे के गर्ने, डाहा गर्ने, रिस्क गर्ने।
भनिदिनु परेको छ, रिस्क गर्ने। त्यही भएर मेन्टल प्रब्लम भइरहेछ त मान्छेको, तनाव अर्काको छ।
होइन, बुझ्नु भएन, नत्र भने कहाँ छ मलाई त्यसको प्रमाण त पेस गर्नु पर्यो नि त, कहीँ बसेर सतही रूपले भन्न त मिलेन। यहाँनिर चाहिँ ल ज्वालामुखी गाउँपालिकामा टोटल बजेटको खर्च, अहिले मलाई यता के भनिरहनु भएको छ, तपाईँ गाउँपालिका अध्यक्ष, यतातिर केही हुँदैन, 3-3 करोड 4-4 करोड उतैतिर पैसा परिरहन्छ, सङ्घको नि उतै पर्छ, प्रदेशको परिरहन्छ, मैले चाहिँ के जवाब दिने हो त होइन। अब ससा अमराई कुरा चाहिँ अब नीलकण्ठ नगरपालिकासँग केही हाम्रो आन्तरिक समस्या भएको थियो। हामीले वडा अध्यक्षज्यू, अब 8 नम्बरको वडा अध्यक्षज्यू र मेयर साहबसँग बसेर यसको कुरा टुङ्ग्याएका छौँ। हामी केही समयपछि अब त्यो बोलपत्र आह्वानको प्रक्रियामा जान्छ र केही दिनमा
कहाँबाट पिच गर्ने भन्ने त नागरिकले सोधे हन्।
हो, एकदम एकदम त्यो चाहिँ कुरा के भएको छ भने अब मैले भन्नु पनि पर्छ, नागरिकलाई जानकारी गर्नुपर्छ। अहिले भएको हाम्रो 3 करोड रुपियाँ चाहिँ यो वर्ष सङ्घीय सरकारबाट स्थानीय विकास पूर्वाधार कार्यालयबाट काम हुने र अघिल्लो वर्ष 1 करोडको थियो, यो दुइटै काम सम्पन्न हुन सकेको थियो। अघिल्लो वर्ष 1 करोड, यो वर्षको 3 करोड, 4 करोड काममा चाहिँ 1 करोडको काम चाहिँ मैदी भन्ज्याङभन्दा यता गर्ने र 3 करोड काम चाहिँ मैदी भन्ज्याङभन्दा उता काम गर्ने भनेर एउटा आन्तरिक सहमति भएको छ। सोही अनुसार हामी काम गर्छौँ। यो चाहिँ नागरिकलाई जानकारी पनि गराउनु पर्यो।
ओके, अर्को छ, नमस्कार कार्यक्रम सञ्चालक सर, आदरणीय दाजुमा ज्वालामुखीमा गाउँपालिका निर्माणमा आदरणीय दाजुले जनताले देख्ने गरी काम गर्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ, जय ज्वालामुखी भनेर एउटा सोध्नु भएको छ। अर्को प्रश्न छ, सम्बत श्रेष्ठ सोध्नु भएको छ, विकासको नाममा दृष्टि जनताप्रति होइन आफ्नै कार्यकर्तातिर मात्रै केन्द्रित देखिन्छ, त्यस सीमित सोचभन्दा माथि उठ्ने कुनै ठोस उपलब्धि देखिएन, किन? तपाईँ पार्टीगत रूपमा चाहिँ एकदम सानो सोच बनाएर मात्रै हिँड्नुभयो है, आरोप लाग्यो।
अब मलाई त्यो पनि भन्नु पर्यो, यो चाहिँ प्रमाण भन्नु पर्यो होइन। कुन व्यक्तिलाई व्यक्तिसँग सम्बन्धित गरेर हामीले कुनै योजना राखेका छौँ होइन, कसको अनि को पार्टीको कार्यकर्ता भयो होइन, कुन व्यक्तिलाई हामीले योजना हाल्यौँ त्यो पनि भन्नु पर्यो नि त।
को पार्टीको कार्यकर्ता राख्यो?
तपाईँहरू त समुदायमा त्यहीँ हुनुहुन्छ, उपभोक्ता समिति बनाउनु तपाईँहरू त्यहीँ बसेर छलफल गर्ने हो। यमनाथ दनैले ज्वालामुखी गाउँपालिका फलानु उपभोक्ता समिति भनेर कहीँ तोकेको छ भने त्यो भनिदिनु पर्यो होइन। जनप्रतिनिधिहरू त्यहीँ छन्, छलफल गर्नु, जनप्रतिनिधिहरूको रोबरमा बसेर सम्बन्ध समितिमा त्यहाँ को व्यक्ति परेछ मलाई त चिन्दिनँ नि त।
विकास हुनु पर्यो, जनताले पाउनु पर्यो,
मलाई त विकास हुनु पर्यो, हामीले व्यवस्था छुट्याएको स्रोतबाट त्यो सही ढङ्गबाट काम हुनु पर्यो। त्यहाँ को व्यक्ति छ भनेर म पात्र खोज्न त म सक्दिनँ। मैले त योजना दृष्टि मैले त्यो गरे पनि छैन।
त्यो गरे छैन।
कहीँ गरेको छ भने तपाईँले फलानु मिटिङमा फलानु मान्छे बनाउनु पर्छ भनेर आफ्नो कार्यकर्तालाई भन्नुभयो, अध्यक्षज्यू भनेर अथवा दाई भनेर मलाई भन्नु पर्यो, भाइ भनेर भन्नु पर्यो नि त। बिना प्रमाण त बोल्नु मिलेन नि त। मेरो हरेक कुरासँग मसँग कुरा गर्दा प्रमाण नलिकन नबोल्नु होला, मेरो एकदम अनुरोध छ। मैले हात जोडेर बिन्ती गरेको छु, कहाँ के कुरा भयो भन्नेसँग तथ्यसहित बोल्दिनँ, मैले आग्रह गरेँ।
तथ्य छ। जस्तो
अब त्यो जनताभित्र मलाई मत दिने मान्छे पऱ्यो होला अथवा अर्कोलाई मत दिने मान्छे पऱ्यो होला, मलाई त्यो कुरा थाहा छैन,
ओके, अर्को प्रश्न छ, धादिङदेखि तल्लो बाटो दोबान्टार हुँदै मैरी आउने एक सडक एकदम बिग्रिएको छ, यसलाई चाहिँ पालिकाको मेसिन लगाएर यसो खाल्डाखुल्डी पुर्दिनु पर्यो।
त्यो पुर्दिनुपर्छ। त्यो त्यस्तो समस्या छ भने जानकारी गराउनुहोस्, हामी गराइदिइहाल्छौँ। त्यसमा चाहिँ त्यो एकदम गम्भीर कुरा छ। सामान्यतया अरू बेलामा पनि बर्खामा चाहिँ बाटो पानीले बिगार्यो भन्नु मिल्यो, हिउँदमा पनि हिँड्न नमिल्ने छ भने मलाई जानकारी गर्नुहोस्, हामी 24 घन्टाभित्र हामी बनाइन्छौँ।
पालिकाको मेसिन लगाएर कि जनताको सेवा हो नि त पालिका सरकार त।
त्यसमा कुनै कुरै छैन। जसले सोध्नुभयो उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। कतिपय कुरा हाम्रो नजरमा नआए पनि हुनसक्छ, कतिपय कुरा जनप्रतिनिधिले कहाँ पुग्यो, कार्यव्यवस्थापन नपुगेन हुनसक्छ होइन।
कहिले अध्यक्षसम्म नपुगे हुनसक्छ।
तपाईँले त्यही अध्यक्षज्यूलाई भन्नु, मसँग समन्वय गर्नुहुन्छ, भएन भने मलाई नै जानकारी गराउनुहोस्, त्यो काम हामी छिटै गर्छौँ।
अब लास्ट प्रश्न सोधेर अनि म समय गइसकेको छ।
ओके।
अहिले जुन कार्यालय बनेको छ त्यो अपायक छ भन्ने पनि नागरिकहरूले गुनासो गरेका छन्, त्यस्तो हो?
अब अपायक भन्नाले मैले भने नि त यो कुरा अस्ति नै पनि विवादको अपायक चाहिँ अब केही साथीहरूले कुरा पनि उठाउनु भएको छ, हेमनाथजी त्यहाँ भएर लयो भन्नुभएको छ। हिजो 5 वर्षसम्म गाउँपालिका भवन बन्न सकेन, जग्गा भएन। अहिले हामीले जग्गा ठुलो रिस्क मिलेर जग्गा निःशुल्क उपलब्ध गरेर भवन बनायौँ।
ठुलो रिक्स बोले हो नि, ठुलो गरे हो,
तपाईँहरूले सम्मान, तपाईँहरूले के चाहिँ नागरिकले भन्नु पर्यो भने गाउँपालिकाको भवनसम्म जानको निम्ति अथवा प्रशासनिक भवनमा नियमित सेवा लिनको निम्ति अपायक परेको क्षेत्रको बाटो चाहिँ छिटो बनाउनु पर्यो अध्यक्ष भनेर मलाई प्रेसर गर्न चाहिँ मिल्यो तपाईँहरूले।
के गाह्रो त्यो बाटो छिटो बन्छ।
नत्र भने त किन भने काठमाडौँ त्यसो भने सेन्टर हो त नेपालको राजधानी, सबै मान्छे तपाईँको मुगुदेखि दार्चुलादेखिबाट त सेवा लिन त काठमाडौँ आउनु पर्ला नि त होइन।
हुम्ला
एउटा कुरो चाहिँ दार्चुलाको मान्छे काठमाडौँ आउनु सहज व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्ला, अब दायित्वभित्र पर्छ।
त्यो सरकारको दायित्वभित्र पर्छ।
अब मैले टेपै लाएर नापेको चाहिँ होइन, किनभने त्यहाँ निःशुल्क जग्गा सहज ढङ्गबाट छिटो उपलब्ध भयो, गाउँपालिकाको प्रशासनिक भवन नबनेर काम गर्न, किनभने फेरि नागरिक कुरा सोधिरहेको छ नि त, प्रत्येक वर्ष 15-20 लाख रुपियाँ चाहिँ तपाईँको भाडा जान्छ होइन, अनावश्यक खर्च भयो, 5 वर्षमा त 1 करोड रुपियाँ गयो नि त, जम्मा हाम्रो 8 करोडको भयो, 1 करोड रुपियाँ त गइसक्यो भने चाहिँ हामीले भवन त बनायौँ,
किन बनाएन घर, अनावश्यक खर्च भयो, जनताको कर त गयो, भएकोलाई खुसी हौ।
त्यसलाई छिटो बनाएर नागरिकलाई सहज रूपबाट सेवा लिनलाई गाउँपालिका भवन आउने व्यवस्थाको निम्ति गाउँपालिका लाग्नुपर्छ, सरकार लाग्नुपर्छ भनेर प्रेसर गर्नु चाहिँ नागरिकको कर्तव्य जस्तो लाग्छ।
ओके, अब अन्तिममा अध्यक्षज्यू, जस्तो तपाईँ यहाँ कार्यक्रममा आउनुहुन्छ भन्नुहुन्छ, केही गाउँपालिका अध्यक्षज्यूहरू आउनुहुन्छ भन्नुहुन्छ, क्लियर गर्न पाउनुहुन्छ, तर हामी गाउँमा जाँदाखेरि नागरिकहरूले यो पनि गरेन त्यो नि भएन होइन, त्यो विभिन्न कुराहरू चाहिँ जुन गरिरहेको परिपाटी छ, अब हाम्रो यो संस्कारले, यो संस्कृतिले विकास सम्भव हुन्छ, यो संस्कृतिले हाम्रो भाइचारा कायम हुन्छ, तपाईँले के बुझ्नुहुन्छ?
मैले दुईटा कुरा गरेको छु। एउटा कुरा चाहिँ जनप्रतिनिधि अहिले भने नि जनप्रतिनिधिलाई प्रश्न गरिरहनुपर्छ भन्ने कुरा हो, तर हामी खालि नकारात्मक मात्रै कुरा नगरौँ। हाम्रो ज्वालामुखी बनाउँदैन, न लिनिकलबाट मान्छे जाने हो न अन्तबाट जाने, ज्वालामुखीले नै बनाउने हो।
तर त्यहीँको रिस्की गर्छ,
धादिङ जिल्ला बनाउने धादिङ जिल्लाकै जनताले हो, प्रमुख दायित्व चाहिँ धादिङ जिल्लाको, अन्य सेवा परामर्श लिनु पर्ला होइन। त्यसले गर्दाखेरि हामी नकारात्मक टीका टिप्पणी भन्दा पनि हामी सकारात्मक रूपमा राय सुझाव पनि कस्तो छ भने हामी आवेशमा उदण्ड भएर असली शब्द प्रयोग गरेर हामी राय सुझाव दिन्छौँ। प्रश्न चिन्ह खडा गर्दा पनि उदण्ड, अभद्र, आक्रामक भएर प्रश्न सोध्छौँ, त्यो नगरौँ।
आक्रामक,
गल्ती हुनसक्छ। म यो कुरा भन्ने त ज्वालामुखी गाउँपालिकाको हाम्रो टिम चाहिँ त्यहाँ निर्वाचित भएर गइसकेपछि अहिलेका जनप्रतिनिधिहरू सबै हामी राम्रा छौँ भने पनि होइन, काम गर्दा त्रुटि पनि गऱ्यौँ होला। त्रुटि गरेको सतलाई सच्याउन यहाँनिर चाहिँ तपाईँहरूले त्रुटि गर्नुभएको छ, यसले राज्यलाई यहाँ क्षति पुर्याएको छ, बस्ती टोल आम नागरिकलाई यहाँ क्षति पुर्याएको छ भनेर जानकारी गराउनुहोस्। हामी सच्चिन तयार छौँ। सकारात्मक सन्देश दिउँ र यो मुलुक बनाउनको निम्ति सबै शिक्षित वर्ग, राजनीतिक तह र तबकाका आम नागरिक लागौँ। हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कसले गर्ने?
राम्रोलाई राम्रो भन्न पर्यो, नराम्रो खबरदारी गर्न पर्यो। यहाँ जस्तो यहाँ मेसेज आइराखेको छ, यहाँ त तपाईँलाई चाहिँ खबरदारी गरे हो नि त, नागरिकहरूलाई यहाँनिर चाहिँ तपाईँको चाहिँ ग्याप छ, यहाँ काम गर्नु पर्यो भन्ने हो नि त।
यस यस एकदमै म त्यसलाई त सकारात्मक रूपमा ल्याएको छु। म त चाहन्छु नागरिकले धेरैभन्दा धेरै प्रश्न मलाई अलि तपाईँले भन्दा मलाई यो कार्यक्रममा नागरिकले धेरै प्रश्न गर्ने, किनभने मैले डे टु डे नभेटेको पनि हुन सक्छु। तपाईँले भन्दा बढी नागरिकले धेरैभन्दा धेरै प्रश्न मलाई सोधिदिने र मैले पनि हामीले गरेको कुरा प्रश्न पार्ने मौका मिलोस् भन्ने चाहन्छु म त।
हुन्छ, अन्त्यमा ज्वालामुखी गाउँपालिकाका आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, उहाँहरूलाई सन्देश के छ?
उहाँहरूलाई सकेसम्म सकारात्मक सन्देशको निम्ति हामीले गरेका कहीँ कमी कमजोरी गल्ती गरेका छौँ भने हामीलाई राय सुझाव दिनुहोस्। हामी समुन्नत ज्वालामुखी बनाउन चाहन्छौँ। त्यसका निम्ति सबै राजनीतिक दल र ज्वालामुखी गाउँपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राय सुझाव दिनको निम्ति आग्रह गर्छौँ। जो विदेशमा हुनुहुन्छ तपाईँले त्यहाँ सिकेका सिपका निम्ति, जो विदेशमा सिकेर सिप सिकेर आउनुभएको छ, स्थानीय सरकारबाट हामीले सिकेको सिपलाई यो गरिदियो भने, यो यति लगानी गरिदियो भने हामी त्यो सिप यहाँ दिएर आम्दानीका स्रोतहरू बढाउँछौँ भनेर प्रस्ताव ल्याउनुहोस्। ज्वालामुखी गाउँपालिका सरकार सकारात्मक भएर लाग्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो संवादलाई म धन्यवाद दिन चाहन्छु।
यहाँलाई धन्यवाद। रामकुमारजी लगायत यो नीलकण्ठ रेडियोलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष रूपमा नागरिकसँग भेट्न नपाउँदा पनि नागरिकको जुन प्रश्नहरू छ तपाईँहरूले यसरी सोधेर जवाफ दिने अथवा उहाँहरूसँग प्रश्नोत्तर गर्ने जुन समय उपलब्ध गराउनु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्राविधिक साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू यम नाथ दनै सर हुनुहुन्थ्यो। आज हामीले गाउँपालिकाको विकास र योजनाका विषयमा कुराकानी गऱ्यौँ। र जसले यहाँ प्रश्न पठाउनु भयो, हामीलाई मेसेज गर्नुभयो, कमेन्ट गर्नुभयो, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको विकास निर्माणमा सबै हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर अगाडि बढौँ भन्दै सुनिदिनु भयो, कमेन्ट गर्नुभयो। विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र गाउँपालिकाका राम्रा कुराहरूलाई पनि राम्रो भन्ने गर्नुहोस्, नराम्रा कुराहरूलाई पनि यसै गरी मिडियामा आएर भन्ने गर्नुहोस्, दायित्व पनि हो। र यति भन्दै मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने आदरणीय आकाश लम्साललाई म हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार।